आज म तपाईहरुलाई गुगल नोटबुक एलएम प्रयोग गरेर कुनै पनि पाठको भिडियो ओभरभ्यू, अडियो ओभरभ्यू अथवा त्यो पाठसँग सम्बन्धित रहेर स्लाइडहरू कसरी बनाउने भन्ने लगायतका कुराहरूको विषयमा जानकारी दिन लाग्दैछु।
सबैभन्दा पहिला अब हामीलाई एउटा पाठ चाहिएको छ, जसको लागि म डाउनलोड गर्दैछु। लुमा एजुकेसनमा जाने, क्लिक गर्ने अनि लुमा अनलाइनमा क्लिक गर्ने। त्यस पछाडि कक्षा 1 देखि कक्षा 12 सम्म कति कक्षाको बनाउने हो, मैले कक्षा 10 चुज गरेँ। विषय मैले नेपाली चुज गरेँ। नेपालीको मैले घर जगडा भन्ने पाठलाई चुज गरेँ। अब यो पाठ डाउनलोड भइसकेको छ। अब यसलाई हामीले कपी गर्ने, कति चाहिएको आफूलाई कपी गर्ने। अहिले मैले स्याम्पलको रूपमा सबैलाई कपी गर्दैछु। मैले कपी गरिसकेको छु। अब कपी गरिसके पछाडि अब हामी जाने भनेको वेबसाइट नोटबुक एलएम हो। गुगल नोटबुक एलएममा क्लिक गर्ने, यसलाई ओपन गर्ने। यहाँनिर यस्तो इन्टरफेस आउँछ। अब ट्राई नोटबुक एलएम गर्ने अनि क्रिएट न्यूमा जाने। अब यहाँनिर भर्खरै हामीले कपी गरेको जुन फाइल छ त्यसलाई हामीले यहाँनिर तल अप्सन छन् चारवटा, अपलोड फाइल्स, वेबसाइट, ड्राइभ अनि कपी टेक्स्ट भनेको छ। कपी टेक्स्टमा क्लिक गर्ने र पेस्ट गर्ने। अगाडिको सम्पूर्ण पाठ यहाँ पेस्ट भइसकेको छ, इन्सर्ट गरिदिनु पर्यो र एकैछिन यसले यहाँ रिड गर्दैछ। हेरौँ, राजेन्द्र लक्ष्मी र नायबी शासनको सङ्घर्ष भनेको छ। त्यो अगाडिको पाठ यहाँ सम्पूर्ण यसले रिड गरिसकेको छ। अब हामीले यसलाई के गर्न खोजेका छौँ त भन्नको लागि हामी स्टुडियोतर्फ जाने, स्टुडियोमा क्लिक गर्ने। अब यहाँनिर हामीलाई 9वटा अप्सन दिएको छ, audio overview, slide deck, video overview, mind map लगायतका कुराहरू यहाँ देख्न सक्छौँ। अब आफूलाई मन लागेको कुन चाहिँ हो त्यसमा क्लिक गर्ने। जस्तो स्लाइड डेक, स्लाइडहरू बनाउनु पर्यो भने यसमा क्लिक गर्ने। अब यसमा पनि दुईवटा अप्सन छ, डिटेल डेक भनेको छ, प्रेजेन्टर स्लाइड भनेको छ, अनि भाषा अब नेपाली नै चुज गर्नुपर्ने हुन्छ। मैले प्रेजेन्टर स्लाइडमा चुज गरेँ र जेनेरेट गरेँ। अब यसो गरिसके पछाडि अब एकैछिन टाइम लिन्छ, जेनेरेटिङ स्लाइड डेक भनेको छ। अब यो जेनेरेट भइसकेपछि पनि म तपाईँहरूलाई यसको स्क्रिन देखाउनेछु। अब हाम्रो यो स्लाइड तयार भएको छ, यसमा क्लिक गरौँ, कस्तो बनेको छ। स्लाइड बनिसकेको छ। ल अब हेरौँ त कस्तो देखिएको छ। पाठमा भएका कुराहरूलाई यसले यति राम्रो तरिकाले प्रेजेन्ट गरेको छ है। प्रेजेन्टेसन गर्दा पनि आहा भन्ने टाइपको देख्न सक्छौँ। अब आफूले कति फाइल अपलोड गरिन्छ त्यसैको आधारमा यसले टाइम लिने गर्दछ। अहिले भने अलिकति धेरै टाइम लिएको थियो किनकि मैले पाठ र अभ्यास सबै यसमा इन्क्लुड गरेको थिएँ। ल आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।